गुड मर्निङ साथीहरू। अब बिहान भयो, उठ्यो त त्यो बाहिर चाहिँ उज्यालो भइसकेछ। अब बिहान उठेर अब तातो पानी खानु पर्यो। कस्तो अल्छी लागेछ। छ्या। अब चाहिँ कहाँ झऱ्यो मेरो चस्मा? कस्तो चाहिँ होला। बिहान एकछिन एक्सर्साइज। बिहानको तातो पानी खाँदै अब लुगा पट्याउनु छ गाइज। बेडहरू सब मिलाएँ। बिहान चाहिँ साथीहरू म चाहिँ चाँडै उठ्ने बानी छ कि है, जति अबेला सुते पनि चाँडै अबेलासम्म सुत्नै सक्दिनँ है। चाँडै उठ्यो अनि तातो पानी खायो, कफी खायो अनि आफ्नो घरमा के छ कामहरू गरेँ। अब लुगा पट्याउनु छ, तातो पानी खाँदै लुगा पट्याउँछु अनि त्यसपछि आफ्नो होइन फ्रेस हुन्छु अनि काममा जाने बेला भइहाल्छ। ल है साथीहरू, म लुगा पट्याउँछु अहिले। अनि एकछिन नेपालतिर फोन गर्नुपर्छ घरमा, बिहान बिहान जहिले गर्छु। गाइज मेरो अब काममा जाने बेला भयो, सब रेडी भएँ, कपडा सपडाहरू पट्याएँ। भगवान्लाई दर्शन गरेर आज चाहिँ पुरा घाम लागेको छ, तर घाम लागे पनि जाडै हुन्छ होइन। यहाँ 3 डिग्री छ नि। त बिहानमा चाहिँ म बसमा जाँदिनँ, 15 मिनट हिँडेर ट्रेन चढ्ने ठाउँसम्म जान्छु, किनकि अलि एक्सर्साइज हुन्छ नि होइन। 15 मिनट त्यहाँ हिँड्छु, उता 15 मिनट 30 मिनट हुन्छ। घाम लागेको छ, उज्यालो रमाइलो लाग्छ घाम लाग्दा त। यो चाहिँ हाम्रो एरिया। बिहान जाँदा त हिँडेर जाने, राति चाहिँ बसमा आउने। साथीहरू म जाँदैछु, हिँड्दैछु हिँडेर। चिसोले गर्दा चाहिँ रुखको पातहरू एउटा पनि छैन। समरमा चाहिँ यति हरियाली जङ्गलभित्रै बसेको जस्तो यस्तो फिल हुन्छ, यस्तो रमाइलो हुन्छ। स्टेसन आइपुग्यो साथीहरू। अब मेरो चाहिँ एकछिन टाइम छ, त्यसैले एकैछिन पसलतिर घुमौँ न। चाहिँ हार्बर सेन्ट्रल स्टेसन।
ज्वेलरीहरू छ यीहरू। यहाँ चाहिँ टोपीहरू के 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 पाउँछ। अस्ति नै थियो, अहिले चाहिँ नरहेछ जस्तो लाग्यो। नेपालको जस्तो सल, यसलाई 20 युरो। गाइज, म जाँदैछु ट्रेनमा।
Mini mini
चिसोले गर्दा पातहरू झरेर चाहिँ अलि रुखा सुक्खा नै देखिन्छ, तर समरमा चाहिँ लास्ट रमाइलो हुन्छ। अब एक महिनापछिबाट पातहरू पलाउन थाल्छ, अनि त्यसपछि रमाइलो हुन्छ। म ब्रेक भएको बेलामा चाहिँ यो पार्कमा घुम्न आउँछु। उताभित्र जङ्गल छ, एक घन्टा वाकिङ गरेँ। बाटो क्रस गरौँ भनेको गाडी पनि कति आएको आएको, जेब्रा क्रसिङबाटै गर्नुपर्ने रहेछ। ल साथीहरू, म चाहिँ काममा आइपुगेँ। अब चाहिँ काममा बिजी। अब मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद धेरै धेरै। अब नयाँ भिडियोहरू पनि म राख्नेछु, हेर्दै गर्नुहोला। Bye bye.